सम्झिरुन्छु धारा धारा, सधैँ आउँछ ख्याल, सधैँ आउँछ ख्याल, सधैँ आउँछ ख्याल, बाबाको आँगनीमा काँकरीको झाल, बाबाको आँगनीमा काँकरीको झाल, बाबाको आँगनीमा काँकरीको झाल। जीवनका सुसेलीसँगै गुन्जने हाम्रा वनपाखाहरू, यिनै वनपाखाका सुस्केराहरूको सङ्गालो गाम्बेसीका भाकाहरू। नमस्कार, म निता पुन मगर नाइस टेलिभिजनको पर्दामा आज पनि कार्यक्रम गाम्बेसीका भाकाहरू लिएर उपस्थित भइसकेको छु। आज विशेष गरी तीज विशेष कुराकानी सँगसँगै तीजमा गाइने मौलिक खालका गीत सङ्गीत लिएर उपस्थित भएको छु। यहाँहरूले भर्खरै मात्र नाइस टेलिभिजन हेर्दै हुनुहुन्छ भने यो हो कार्यक्रम गाम्बेसीका भाकाहरू। मैले भनिसकेँ, आज हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज, हामी तीज विशेष कुराकानी गर्नेछौँ अनि तीजसँग सम्बन्धित गीतहरू यहाँहरूमाझ हामी राख्नेछौँ। विशेष गरी आजको कार्यक्रममा तीज विशेष भएको हुनाले, तीजको दिन भएको हुनाले मैले तीजको गीत प्रत्यक्ष रूपमा गाउनको लागि हाम्रो गाम्बेसीका भाकाहरूको स्टुडियोमा अहिलेका निकै मिठो मिठो स्वरका धनीहरू, गायिकाहरू हाम्रो गाम्बेसीका भाकाहरूको स्टुडियोमा बोलाएको छु र मेरो निम्तोलाई स्वीकारेर, हाम्रो कार्यक्रम गाम्बेसीका भाकाहरूको निम्तोलाई स्वीकारेर अतिथि गायिकाहरू साथमा मिठो स्वरमा अझै धेरै मिठास भर्नको लागि वाद्यवादन भाइहरू पनि उपस्थित हुनुभएको छ। मैले उहाँहरूलाई हाम्रो स्टुडियोसम्म बोलाएर यहाँहरूलाई तीजका मौलिक गीतहरू प्रस्तुत गर्ने जमर्को गरेको छु। यहाँहरूले योभन्दा अगाडिको कार्यक्रममा हेरिसक्नुभयो, अतिथि गायिका शर्मिला गुरुङसँग हामीले प्रत्यक्ष कुराकानी अनि उहाँले गाउनुभएका मिठा गीतहरू हामीले योभन्दा अगाडिका कार्यक्रममा प्रस्तुत गरिसकेका छौँ। यहाँहरूले हेरेर हामीलाई अवश्य पनि सुझाव सल्लाह दिनुहुनेछ। यहाँहरूले कस्तो लागिरहेको छ, कस्तो मान्दै हुनुहुन्छ, अवश्य पनि हामीलाई जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नुहोला भन्दै म यतिखेर आजको हाम्रो तीज विशेषको कार्यक्रममा उपस्थित हुनुभएको हाम्रो गायिकाहरूको परिचय गराउन चाहन्छु। यतिखेर आजको अतिथि गायिकाहरूमा हुनुहुन्छ गायिका सुमन थापा मगर, त्यस्तै गरी अर्को गायिका हुनुहुन्छ करिश्मा घरती मगर, त्यस्तै गरी अर्को गायिका हुनुहुन्छ गीता पाइजा मगर, त्यस्तै गरी अर्को गायिका हुनुहुन्छ निरु शिरीष मगर। मिठो स्वरका धनी बहिनीहरू गायिकाहरूको परिचयपछि मिठो स्वरलाई अझ धेरै मिठास थप्नको लागि, मिठास बनाउनको लागि उपस्थित हुनुभएका भाइहरू, वाद्यवादक भाइहरूको परिचय। यतिखेर बाँसुरीमा हुनुहुन्छ पूर्ण थापा मगर, त्यस्तै गरी हार्मोनियममा हुनुहुन्छ पवन राणा मगर र त्यस्तै गरी मादलमा हुनुहुन्छ कल्याण राणा मगर। गायिकाहरू र त्यस्तै गरी वाद्यवादनमा साथ दिनुहुने भाइहरूको परिचय पश्चात म यतिखेर थोरै कुराकानी गर्न चाहन्छु गायिका बहिनी, मिठो आवाजको धनी बहिनी सुमन थापा मगरसँग। बहिनी, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद दिदी।
कार्यक्रम गाम्बेसीका भाकाहरूमा आज विशेष गरी तीजको दिनमा यहाँलाई हाम्रो गाम्बेसीको भाकाको स्टुडियोमा, हाम्रो घरमा, मेरो घरमा, मेरो घरको पिँढीमा यहाँलाई स्वागत गर्न चाहन्छु र यहाँले आज विशेष गरी आफूले मौलिक गीत लिएर आउनु भएको छ।
हजुर, एकदमै मौलिक गीत। म हजुरहरूको घरमा आउन पाउँदा एकदमै आभारी छु।
हजुर, आज विशेष गरी तीजको दिन, तीजको व्रत बस्नु भएको छ कि छैन?
हजुर। तीजको व्रत यसपालि बसेको छु।
बस्नु भएको छ।
हजुर।
सधैँ बस्नुहुन्छ कि आज मात्रै?
कहिलेकाहीँ बेला बखत।
हजुर, सधैँ चाहिँ बस्नुहुन्न।
सधैँ त्यस्तो अवसर पाइँदैन कहिलेकाहीँ, यसपालि चाहिँ।
अविवाहित हुनुहुन्छ?
हजुर।
भनेपछि राम्रो शिवजी जस्तो श्रीमान पाऊँ भनेर व्रत बस्दै हुनुहुन्छ।
त्योभन्दा नि आफ्नै लागि पनि हो।
हजुर, आफ्नो स्वास्थ्यको लागि पनि व्रत बस्नु राम्रो। विशेष गरी आज हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज, देशैभरि आज भगवान शिवको पूजा आराधना गर्दै हरेक शिवालय मन्दिरहरूमा महिलाहरूको घुइँचो लागेको छ।
जताततै रातो सारी, हरियो तिलरी, रातो पोतेमा तिलरी हैन, विभिन्न गरगहनामा रातो सारीमा हरियो सारीमा हाम्रो बहिनी पनि हरियो सारीमा सजिएर आउनु भएको छ।
हजुर।
आफ्नो इच्छा अनुसारको पहिरन लगाएर आज सबै महिलाहरू शिवालय मन्दिरमा धाउँदै हुनुहुन्छ भने देश पुरै रङ्गीनमय बनेको छ। आज विशेष गरी तीज भएको हुनाले महिलाहरू निकै नै खुसी हुनुहुन्छ। र त्यसै गरी काठमाडौँको पशुपतिनाथमा आज निकै नै भिडभाड बढेको छ। बहिनी पनि पशुपति जानुहुन्छ कि नै?
पशुपति तिजमा गएको छैन दिदी।
अहिलेसम्म जानु भएको छैन?
छैन दिदी।
ए, भनेपछि आफै घरमै पूजा गर्नुहुन्छ होइन?
हजुर।
कहिले बस्नुहुन्छ कहिले बस्नुहुन्न व्रत।
खै हजुर।
ठिकै छ, सबैले अब आफ्नो इच्छा अनुसार व्रत बस्ने हो होइन।
हजुर।
र व्रत बस्दाखेरि शिव भगवानको यसो विशेष गरी तिजमा व्रत बस्दाखेरि पानी पनि नखाएर व्रत बस्ने भन्ने चलन छ। तर आफ्नो स्वास्थ्यको पनि यहाँहरूले ख्याल गर्नुहोला। तिजमा व्रत बस्दाखेरि पानी पनि नखाएर शिव भगवानको पूजा आराधना गर्यो, व्रत बस्यो भने आफ्नो श्रीमानको, विवाहित महिलाहरूले आफ्नो श्रीमानको लामो आयु होस् र अविवाहित महिलाहरूले शिव भगवान जस्तै श्रीमान पाऊँ भनेर हाम्रो महिला दिदीबहिनीहरूले पानी पनि नखाएर व्रत बस्नुहुन्छ। त्यसो गर्दाखेरि अलिकति स्वास्थ्यमा गाह्रो पनि हुनसक्छ, बिरामी पनि पर्न सक्नुहुन्छ। यहाँहरूलाई कसैलाई प्रेसरको रोग छ भने अब पानी पनि नखाएर व्रत बस्दाखेरि अलिकति समस्या हुनसक्छ। त्यसैले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। व्रत बस्दाखेरि फलफुल पानीहरू खानुहोला। पानी नै खाएन भने हाम्रो शरीरमा धेरै प्रकारको रोगहरू पनि लाग्न सक्छन्। त्यसैले यहाँहरूलाई मैले अलिकति जानकारी मात्र गराएको, यहाँहरू आफै सचेत हुनुहुन्छ अहिलेको महिला दिदीबहिनीहरू भन्दै यतिखेर यहाँले आज कुन गीत लिएर आउनु भएको छ? अवश्य पनि हामी विशेष गरी मौलिक गीत आज तीज विशेष भनेर मौलिक गीतलाई नै प्राथमिकता दिन्छौँ। बहिनीले पनि पक्कै मौलिक गीत लिएर आउनु भएको छ।
हजुर, एकदमै यो मौलिक गीत यो अस्ति भर्खर हाम्रो राष्ट्रिय लोक दोहोरी प्रतिष्ठान नेपाल उपत्यका समन्वय बसपार्क समितिले आयोजना गरेको तीज गीत प्रतियोगितामा हामीले पनि भाग लिएका थियौँ।
हजुर हजुर
म चाहिँ लाजिमपाट समितिमा पर्छु।
हजुर
यो गीतमा हामी दोस्रो हुन सफल भएका थियौँ, जुन कि त्यो एकदमै मौलिक गीत छ।
हजुर हजुर, धेरै धेरै बधाई छ लाजिमपाट समिति।
त्यही गीत गाउन चाहन्छु।
अनि विशेष गरी यो गीतमा तपाईँले मेन लिड गर्नुभएको थियो होइन?
हजुर हजुर।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान बसपाक समितिले आयोजना गरेको मौलिक तीज गीत प्रतियोगितामा सहभागी भएर दोस्रो स्थान हासिल गर्नुभएको थियो हाम्रो सुमन थापा मगर र उहाँको सहभागी टिम लाजिमपाट समितिबाट भने आज बहिनीले त्यही गीत गाउनुहुन्छ।
हजुर, एकदमै यो गीत मौलिक छ, त्यही भएर यही नै गीत गाउँछु।
ए, यो गीतलाई कसले लेख्नु भएको थियो? लय शब्द कसको थियो?
यसको लय शब्द प्रकाश पराजुलीको हुनु।
हजुर, प्रकाश पराजुली भाइले लेख्नु भएको थियो।
हजुर हजुर हजुर।
उहाँलाई पनि हाम्रो कार्यक्रम गाम बेसीका भाकाहरूको तर्फबाट धेरै धेरै सम्मान गर्न चाहन्छौँ। आज विशेष गरी तीजको दिनमा यहाँले लेख्नुभएको गीत सुमन थापा मगर बहिनीको आवाजबाट हामी प्रत्यक्ष नाइस टेलिभिजन हेरेर बस्नुहुने देश विदेश जहाँबाट हेर्नुहुन्छ यहाँहरू सम्पूर्ण दर्शकको लागि हामी सुनाउन चाहन्छौँ। गीत सुरु गर्नुहोस्।
हजुर। हस्।
ए
आमा, म आउन पाइन, नरोए धरकेर।
सोचे झै भएन घरभरिलै, नरौ है आमा छिप्पियो तामा, चिसो भो होला पकाएको दरबरीलै। यो मिठो गीत, निकै नै मिठो गीत लेख्नु भएको रहेछ, लय बनाइदिनु भएको रहेछ प्रकाश पराजुली। यहाँलाई धेरै धेरै सम्मान र उस्तै मिठो आवाजमा गाइदिनु भयो बहिनी सुमन थापालाई धेरै धेरै धन्यवाद।
Thank you.
विशेष गरी आज तीजको दिन, हिजो दर खाने, आज तीजको दिन रमाइलो गर्ने, माइतीमा गएर आफ्नो आमाले पकाएको जे हुन्छ त्यही खान पायो भने हामी महिला दिदीबहिनी छोरी चेलीहरूको मन यत्तिकै खुसी हुन्छ। र माइतीमा गएर दर खान नपाए नि माइतीको आँगनमा पुगेर आमासँग सुख दुःखका, बाबासँग सुख दुःखका, दाजुभाइ आफ्नो दिदीबहिनीसँग भेट हुन पाउँदा यत्तिकै मन रमाउँछ। हुन त तीज मात्र आउनु पर्दैन, दसैँ मात्र आउनु पर्दैन, तिहार मात्र आउनु पर्दैन, हामीलाई हाम्रो माइतीको आँगनमा जहिले गए पनि हुन्छ। तर विशेष गरी चाडबाड आउँदाखेरि छोरी चेलीलाई असाध्यै माइतीको याद आउने र आमा बाबालाई, दाजुभाइ दिदीबहिनीलाई चाडबाड आउँदा आफ्नो दिदीबहिनीको, आफ्नो छोरी चेलीको असाध्यै याद आउने गर्दछ। कार्यक्रममा आउनुभयो, कस्तो लागिरहेको छ?
एकदमै रमाइलो लाग्यो पहिलोचोटि आउँदा है।
हजुर।
अनि कार्यक्रममा आउन पाएँ, बोलाइदिनु भयो नि, ठुलो कुरा हो मेरो लागि।
हजुर।
हजुरलाई धेरै धेरै धन्यवाद। र नाइस टेलिभिजन।
विशेष गरी हजुर, विशेष गरी आज तीजको दिन भएको हुनाले मैले आफ्नो बहिनीहरूलाई, चारजना बहिनीलाई मेरो घरमा बोलाएर यसरी हामी सुख दुःखका गीतहरू गाउन पाउँदा मलाई पनि असाध्यै खुसी लागेको छ। त्यसैमा हाम्रो दिदी बहिनीलाई उत्तिकै खुसी दिलाउनको लागि हाम्रो तीनजना भाइहरू पनि आउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भन्दै म यतिखेर बहिनीले मिठो आवाजमा मिठो गीत यहाँहरू समक्ष प्रस्तुत गरिसक्नु भएको छ। विशेष गरी आज हामी तीज विशेषमा छौँ। तीजको दिन भएको हुनाले हामी तीजका गीतहरू, सुखका दुःखका गीतहरू गाउँछौँ। यतिखेर बहिनी सुमनलाई केही क्षण ओझेलमा राख्दै म यतिखेर बहिनी करिश्मा घरती मगरलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। बहिनी, स्वागत छ कार्यक्रम गाम बेसीका भाकाहरूमा।
धन्यवाद दिदी।
कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेछ।
खुसी लागिरहेको छ। विशेष गरी आज हामी तीज विशेषमा छौँ र तीजको दिनमा मैले हिजै दर खानको लागि बोलाउनु पर्ने, तर म पनि व्यस्त भएको कारणले मैले बोलाउन सकिनँ। आज तीजको दिनमा बहिनीलाई आफ्नो घरमा बोलाएर केही कुराकानी गरौँ र तपाईँको मिठो आवाजमा हामी मिठो गीत मैले पनि सुन्छु र सम्पूर्ण हाम्रो नाइस टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूलाई पनि सुनाउनको लागि मैले तपाईँलाई हाम्रो घरसम्म बोलाएको थिएँ, होइन?
हजुर, एकदमै।
सन्चै हुनुहुन्छ? तीज कस्तो लागिरहेछ?
तीज धेरै लागिरहेको छैन, थोरै थोरै।
थोरै थोरै है।
हजुर
तपाईँले पनि मौलिक खालको तीजको गीतहरू गाउनुहुन्छ, होइन?
हजुर
त्यसैले हाम्रो दर्शकहरूलाई मिठो आवाजमा तपाईँको गीत सुनाउनको लागि मैले हाम्रो घरसम्म निम्तो दिएँ, होइन? निम्तोलाई स्वीकारेर आउनुभयो आज।
हजुर।
अनि तपाईँ व्रत बस्नु भएको छ?
छैन।
व्रत बस्नु भएको छैन?
छैन, म बस्दैन प्रायः।
बस्नुहुन्न? बस्नुहुन्न।
बस्दैन।
ए, आफ्नो आफ्नो इच्छा हो, होइन? तीजको व्रत बस्ने नबस्ने, अरू बेला अरू बार होइन, अरू बेलामा बस्दा पनि हुन्छ, होइन?
हजुर।
र विशेष गरी तपाईँलाई तीज कस्तो लाग्छ? तपाईँलाई हामीले एकदमै मान्नुपर्छ जस्तो लाग्छ कि होइन ठिकै छ जस्तो लाग्छ? के लाग्छ तपाईँलाई तीजको बारेमा?
अब तीज भनेको त विशेष गरेर महिलाको महान पर्व हो।
हजुर हजुर
तैपनि अब अरूको देखासिकी गर्नुभन्दा आफ्नो हैसियत अनुसार तीज मान्नुपर्छ भन्ने मेरो सोचाइ छ।
हजुर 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 हजुर, एकदमै राम्रो कुरा। म पनि यहाँहरूलाई त्यही भन्न चाहन्छु, अरूको देखासिकी गरेर अरूले जे लगायो त्यही लाउनुपर्छ र भई नभई चाहिन्छ भनेर श्रीमानलाई होइन माग्नुभन्दा आफूसँग जे छ त्यसैमा खुसी हुनु नै ठुलो कुरा हो, होइन? अब तपाईँको अब शिवजी जस्तो तपाईँले श्रीमान पाइसक्नु भएको छ, त्यही भएर पनि तपाईँलाई त्यतिमै खुसी हुनुहुन्छ, होइन?
हजुर हजुर,
ज्वाइँ राम्रो हुनुहुन्छ नि है?
एकदमै राम्रो हुनुहुन्छ।
शिवजी भन्दा नि राम्रो हुनुहुन्छ होला। ल, धेरै धेरै धन्यवाद। यतिखेर अब तपाईँको आवाजमा तपाईँको स्वर एकदमै राम्रो छ, मिठो छ, त्यही भएर मैले तपाईँलाई हाम्रो गाम बेसीका भाकाहरूको घरसम्म निम्त्याएँ, होइन?
हजुर।
र तीजको गीत एउटा प्रस्तुत गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
भर्खरै तेस्रो मौलिक तीज गीत प्रतियोगिता भएको थियो।
हजुर।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान बसपार्क समितिले गरेको थियो, तर हामी कोटेश्वर बानेश्वर समितिबाट मैले प्रतिनिधित्व गरेका थिएँ।
हजुर। हजुर। हजुर।
त्यो गीत तेस्रो भएको थियो।
हजुर हजुर।
लय मेरो आफ्नै थियो, शब्द सुनिता अधिकारी बहिनीले लेखिदिनु भएको छ।
हजुर। हजुर।
सोही गीत गाउन चाहन्छु।
ए, सर्वप्रथम त राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान बसपार्क समितिले मौलिक तीज गीत प्रतियोगिता आयोजना गरेर त्यसमा तेस्रो हुनुभएकोमा बानेश्वर कोटेश्वर समिति यहाँहरूलाई धेरै धेरै धन्यवाद हैन।
धन्यवाद।
र तपाईँले आफै लय बनाउनु भएको थियो यो गीतमा भने शब्द सुनिता सुनिता अधिकारी बहिनी राम्रो शब्द लेखिदिनु भएको थियो।
हजुर। अधिकारी।
उहाँलाई पनि हाम्रो गाम बेसीका भाकाहरूको तर्फबाट धेरै धेरै सम्मान गर्न चाहन्छौँ र सबैलाई हाम्रो गाम बेसीका भाकाहरूको स्टुडियोमा बोलाउन सकेनौँ, माफ गर्नुहोला। हामी फेरि आगामी दिनहरूमा तीज बाहेक अन्य अब दसैँ आउँदैछ, तिहार आउँदैछ होइन, हाम्रा विभिन्न चाडपर्वहरू आउँदैछन्, त्यसमा हामी बोलाएर अवश्य पनि कुराकानी र यहाँहरूले गाउनुभएका धेरैभन्दा धेरै गीत सङ्गीतहरू हामी प्रत्यक्ष यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ भन्दै यतिखेर बहिनीलाई सोही गीत प्रस्तुत गरिदिनको लागि अनुरोध गरेँ।
हस्।
राख्यो भने फेरि यही तिजमा भेटौँला, मर्यो भने यही गीत सम्झी झल्को मेटौँला। कति मार्मिक शब्द छ यो मिठो गीतको लागि करिश्मा घरती मगरलाई धेरै धेरै धन्यवाद र शब्द लेख्नुहुने सुनिता अधिकारी बहिनीलाई पनि धेरै धेरै धन्यवाद अनि सम्मान व्यक्त गर्न चाहन्छौँ। यति राम्रो शब्द लेख्नु भएको छ र आज यति मिठो स्वरमा प्रस्तुत गर्नुभयो करिश्मा घरती मगर। उस्तै मिठो आवाजको धनी हुनुहुन्छ र धेरै गीत सङ्गीत बजारमा ल्याइसक्नु भएको छ। यहाँको स्वरमा अझै बढी निखारता आओस् र अझै धेरै दर्शक श्रोताले यहाँको स्वरलाई मन पराइराखुन्। तीजको शुभकामना सहित यहाँको आफ्नो भविष्यको कलाकारिताको शुभकामना पनि भन्न चाहन्छु, सफलताको शुभकामना। तीजमा विशेष गरी चेलीबेटीले आफ्नो माइतीलाई दुःख पोख्नुहुन्छ र आफ्नो वेदना पोख्नुहुन्छ। विशेष गरी माइत जान नपाउने र त्यसै गरी आफ्नो बाबा आमा नहुने, भर्खरै करिश्मा घरती मगर बहिनीले प्रस्तुत गर्नुभएको गीत चाहिँ आफ्नो बाबु आमा गुमाइसक्नु भएको चेलीको वेदना थियो। जब चाडबाड आउँछ त्यतिखेर हामी चेलीबेटीलाई विशेष गरी महिलाहरूलाई माइतीको याद असाध्यै आउने गर्दछ। त्यसैमाथि बाबा आमा नभएका, दाजुभाइ नभएका महिलाहरूलाई त झन् त्यो पीडाको कथा भनेर साध्य नै छैन। जसलाई पर्छ, जसले महसुस गर्छ त्यसलाई मात्र थाहा हुन्छ। यिनै दुःख सुखका कुराहरू, आफ्ना पीर वेदनाहरू गीतको माध्यमबाट तीजमा पोखिने गरिन्छ। म फेरि पनि बहिनीसँग केही कुराकानी जोड्न चाहन्छु र यस्तो भावुक गीत बनाइदिनु भयो होइन, सुनिता अधिकारी बहिनीले लेख्नुभयो, लय आफै गर्नुभयो।
हजुर, लेख्नु। हजुर।
योभन्दा अगाडि पनि तपाईँले तीजको गीतहरू निकाल्नु भएको छ?
निकालिरहेको छु।
निकाल्नु भएको छ।
हजुर।
पोहोर साल बजारमा ल्याउनु भयो, यो वर्ष
यो वर्ष अरूकै दुईवटा गीत गाइदिएको थिएँ।
हो अरूको गीत गाउनुभयो र अन्य गीतहरू पनि, लोकदोहोरी गीतहरू पनि गाइराख्नु भएको छ।
हजुर। हजुर।
अझै धेरै गीत गाउँदै जानुहोस्, सफलताको शुभकामना अनि तीजको धेरै धेरै शुभकामना व्यक्त गर्दै बहिनीसँगको कुराकानीलाई केही क्षण ठाँटी राख्दै यतिखेर हामी केही क्षण विश्रामतर्फ जान चाहन्छौँ। केही क्षणको विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम गाम बेसीका भाकाहरूमा। भर्खरै मात्र नाइस टेलिभिजन हेर्दै हुनुहुन्छ भने यो हो कार्यक्रम गाम बेसीका भाकाहरू। कार्यक्रम गाम बेसीका भाकाहरू यहाँहरूले नाइस टेलिभिजनको पर्दामा आज तेस्रो भाग हेर्दै हुनुहुन्छ र यहाँहरूले योभन्दा अगाडिको भागहरूमा कस्तो लाग्यो यहाँहरूले हेरिसक्नु भएको छ। जस्ताको तस्तै प्रतिक्रिया दिनको लागि पनि मैले अनुरोध गरिराखेको छु र कार्यक्रम गाम बेसीका भाकाहरू आफ्नै फेसबुक पेज छ, फेसबुक पेजमा गएर फेसबुक पेजलाई लाइक गरेर अबका कार्यक्रमहरू र योभन्दा अगाडिका कार्यक्रमहरू यहाँहरूले हाम्रो फेसबुक पेज मार्फत पनि हेर्न सक्नुहुनेछ र त्यसै गरी कार्यक्रम गाम बेसीका भाकाहरू युट्युब च्यानल मार्फत पनि हेर्न सक्नुहुनेछ। नाइस टेलिभिजनको आफ्नै युट्युब च्यानल छ, युट्युब च्यानलमा गएर कार्यक्रम गाम बेसीका भाकाहरू हेर्न सक्नुहुनेछ भने हाम्रो नाइस टेलिभिजनको युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला। यतिखेर यहाँहरूलाई आज विशेष गरी तीजको दिन भएको हुनाले म तीज विशेष गीतहरू राखिराखेको छु र विशेष गरी हाम्रो गायिकाहरू, अतिथि गायिकाहरूलाई मौलिक खालका गीत सङ्गीत प्रस्तुत गर्नको लागि पनि मैले अनुरोध गरेको छु र आफ्नो गीत लिएर उपस्थित भइसक्नु भएको छ। योभन्दा अगाडि सुमन थापा मगर र करिश्मा घरती मगर दुवैजनाले आफ्नो प्रस्तुति राखिसक्नुभयो, यहाँहरूले हेरिसक्नुभयो र यिनै मौलिक गीतमा यहाँहरू अवश्य पनि छमछमी नाच्नुभयो होला र यो गीतको भावसँग यहाँहरू पनि अवश्य भावुक पनि बन्नुभयो होला। यतिखेर अर्को गीत प्रस्तुतको लागि म गायिका गीता पाइजालाई स्वागत गर्न चाहन्छु। कार्यक्रम गाम बेसीका भाकाहरूमा स्वागत छ गीता पाइजा।
धन्यवाद दिदी, निता पुन दिदी र नाइस टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म गीता पाइजा पुनको नमस्कार भन्न चाहन्छु।
र आज तीजको मौलिक गीत गाउनको लागि मैले कार्यक्रम गाम बेसीका भाकाहरूमा हाम्रो घरमा बहिनीलाई निम्तो गरेको छु। कस्तो लागिरहेको छ?
हजुर दिदी, एकदमै खुसी लागिरहेको छ दिदी। यहाँभन्दा अघिल्लो कार्यक्रमहरूमा चाहिँ यस्तो तिजमा म कहीँ पनि यस्तो कार्यक्रमहरूमा सहभागिता भएको थिएन।
हजुर।
आज चाहिँ हजुरले बोलाइदिनु भयो, एकदमै खुसी लागिरहेको छ। आज पशुपति पनि जानेमा छु म, तर्खर छु।
ए आज तिजको व्रत बसेको छौ?
हजुर हजुर
ए ल, राम्रो श्रीमान पाएको छौ। श्रीमानको लामो आयु होस् र शिवजी जस्तै ज्ञानी हुन् भनेर अझै हाम्रो बहिनीले व्रत बस्नु भएको छ र पशुपतिमा गएर भगवान शिवजीको दर्शन गर्ने सोचमा पनि हुनुहुन्छ। यहाँहरू सबैजना यतिखेर अवश्य पनि हाम्रो कार्यक्रमलाई हेर्दै र कोही पशुपतिमा गएर दर्शन गरेर फर्किसक्नु भएको छ पूजा आराधना गरेर भने कोही जाँदै हुनुहुन्छ र काठमाडौँमा पशुपतिनाथ भने र विभिन्न यहाँहरूको घर वरिपरिका शिवालय मन्दिरहरूमा यहाँहरू अवश्य पनि जानुभएको छ र देशैभरिका विभिन्न शिवालय मन्दिरहरूमा यहाँहरू अवश्य पनि पूजा आराधना गर्दै आजको दिन व्रत बस्नु भएको छ र हाम्रो गीता बहिनी पनि व्रत बस्नु भएको छ। र गीताको तिजको गीतहरू छ कि छैन?
हजुर। तिजको गीत त दिदी मेरो अहिलेसम्म छैन, अब गर्नेवालामा छु।
छैन। हजुर, गर्नेवाला। तर हाम्रो गीता पाइजा बहिनीको आवाजमा धेरैभन्दा धेरै सालेजो गीतहरू, त्यस्तै गरी विशेष गरी धौलागिरी अञ्चलमा विभिन्न गाउँलाई समेटेर बनाएका र गोर्खा लमजुङ जुनसुकै जिल्लाका आफ्नो गाउँठाउँलाई समेटेर बनाएका गीतहरूमा र उस्तै मौलिक खालका गीतहरू धेरैभन्दा धेरै सुनिसक्नु भएको छ। यहाँहरूले अवश्य पनि सुन्नु भएको छैन भने गीता पाइजा नौलो नाम होइन। र बहिनीलाई मैले आज हाम्रो स्टुडियोमा बोलाएर तिजको गीत गाउनको लागि अनुरोध गरेको छु र यहाँले आफै बनाएर ल्याउनु भएको छ गीत,
हजुर हजुर। यो चाहिँ अस्ति भर्खरै मात्रामा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय के अरे बसपाकद्वारा आयोजित तिज गीत प्रतियोगितामा हामीले पनि भाग लिएका थियौँ, सहभागिता भएको थियौँ हामी।
मौलिक तिज गीत प्रति। हजुर, कुन समितिबाट भाग लिनुभएको?
ठमेलबाट भएको थियौँ।
ए, ठमेलबाट। हजुर
शब्द सङ्गीत गर्नुभएको थियो डोलराज बारगलेज्यूले।
हजुर।
त्यो गीत हजुरहरूलाई सुनाउनको लागि आएको छु म चाहिँ।
ए हुन्छ। यतिखेर यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान बसपाक समितिले आयोजना गरेको मौलिक तिज गीत प्रतियोगितामा ठमेल समितिबाट भाग लिएर गाउनुभएको थियो भने आज त्यही गीत प्रस्तुत गर्न लाग्नु भएको छ हाम्रो गीता बहिनीले र यो गीतलाई लय शब्द गरिदिनु भएको छ दोलराज बाह्रघरे मगरले। यतिखेर यो मिठो लय शब्द बनाइदिनु हुने हाम्रो दोलराज बाह्रघरे मगरलाई पनि हाम्रो कार्यक्रम गाम बेसीका भाकाहरू मार्फत धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ र यो लोकसङ्गीतको क्षेत्रमा उहाँको नाम पनि नौलो होइन। कुनै दिन हामी कार्यक्रम गाम बेसीका भाकाहरूको स्टुडियोमा हाम्रो घरमा उहाँलाई पनि निम्त्याएर उहाँद्वारा गाइएका धेरै गीत सङ्गीतहरू हामी प्रत्यक्ष प्रस्तुत गर्नेछौँ भने यतिखेर उहाँलाई सम्मान व्यक्त गर्दै गीता पाइजा बहिनीलाई उहाँद्वारा लय शब्द गरिएको गीत मिठो सुरिलो स्वरमा गाइदिनको लागि अनुरोध गर्न चाहन्छु र हाम्रो दर्शक श्रोताहरूलाई सुनेर यो गीत सँगसँगै नाचिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरी आज तिजको दिन भएको हुनाले यहाँहरू आफ्नो सबै काम काजलाई थाँती राखेर अवश्य पनि टेलिभिजन हेर्दै गीत सङ्गीतसँगै तिजका गीतहरूसँग अवश्य पनि यहाँहरू नाचिराख्नु भएको छ। यतिखेर गीता पाइजाले गाउँदै हुनुहुन्छ, त्यही गीतमा यहाँहरू पनि नाचेर रमाइलो गर्नुहुनको लागि अनुरोध गर्न चाहन्छु।
यो गीतको भाव चाहिँ एउटा टुहुरी, बाबा पनि नभएको आमा पनि नभएको टुहुरीले गाउने गीत भनेर उहाँहरूले बनाइदिनु भएको छ।
हजुर
एकदमै मलाई पनि मन छोएको छ र टुहुरीले भाव एकदमै रुँदै विलिन हुँदै गाउँदै अनि नाच्दै गर्ने त्यस्तो खालको भाव बोकेको गीत छ।
हजुर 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 हजुर। तर आजको दिन यहाँहरूले अब त्यसरी रुनुभन्दा पनि विशेष गरी रमाइलो गरिदिनु हुनको लागि होइन, सबै आफ्नो दुःख पीडालाई बिर्सेर रमाइलो गर्नको लागि अनुरोध गर्न चाहन्छु र गीता बहिनीलाई पनि नरोइकन यो गीत गाइदिनको लागि अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण दर्शक महानुभावहरूलाई रमाइलो गरिदिने एकदम। सम्पूर्ण दर्शक महानुभावहरू, हाम्रो हिन्दू नारीहरू आज स्पेसल्ली दिनमा तपाईँहरू पनि हाम्रो गीतमा नाचेर रमाइलो गरिदिनु होला।
हजुर हजुर।
सुरु गर्छु है त।
सबैजना नाच्ने र गाउने, म दुखीको दिन कहिले नआउने, यो निकै नै मिठो र तर उत्तिकै भावुक बनाउने गीत प्रस्तुत गर्नुभयो गीता पाइजा बहिनीलाई धेरै धेरै धन्यवाद। र योभन्दा अगाडि पनि करिश्मा घरती मगर बहिनीले उस्तै भाव बोकेको गीत गाउनुभयो। आजको दिन तीजको दिनमा हामी यसरी आफ्ना दुःख पीर वेदनाहरू फुकाएर नाच्ने गाउने गर्दछौँ। कोही यो गीत सुनेर रुँदै हुनुहुन्छ होला भने कोही यही गीत सुनेर नाच्दै हुनुहुन्छ होला। तर आजको दिनमा यहाँहरू दुखी नहुनुहोस्। बितेर जाने दिनहरू बितेर गइसके, तर आजको दिनमा यहाँहरू तीजको दिनलाई खुसी बनाएर सब आफ्नो दुःख पीर सबै भुलेर नाचिदिनुहोस्, रमाइलो गरिदिनुहोस्। यो निकै नै मिठो गीत प्रस्तुत गर्नुभयो गीता पाइजालाई धेरै धेरै धन्यवाद।
Thank you दिदी।
र हामीसँग समय छैन, अझै पनि हाम्रो उस्तै मिठो स्वरको धनी निरु श्रीष बहिनीको आवाजमा हामी गीत गाउन बाँकी नै छ र उहाँसँग केही कुराकानी गर्न बाँकी नै छ। यतिखेर कार्यक्रम गाम बेसीका भाकाहरूमा आइदिनु भयो र आफ्नो राम्रो मिठो स्वरमा राम्रो गीत प्रस्तुत गरिदिनु भयो, हाम्रो सम्पूर्ण दर्शकहरूलाई भावुक बनाइदिनु भयो, नचाइदिनु भयो। गीता पाइजा बहिनीलाई धेरै धेरै धन्यवाद भन्दै यतिखेर फेरि पुनः अर्को गीतको लागि म बहिनी निरु श्रीषलाई कार्यक्रम गाम बेसीका भाकाहरूमा स्वागत गर्न चाहन्छु।
धेरै धेरै
र आज विशेष गरी तीजको दिन बहिनीले पनि अवश्य मौलिक गीत नै लिएर आउनु भएको छ, होइन?
हजुर।
र आज विशेष गरी तीजको दिन, तीजको व्रत बस्नुभयो?
हजुर। तीजको व्रत म बस्दिनँ।
बस्नुहुन्न?
हजुर।
ए, बस्ने नबस्ने आफ्नो इच्छाको कुरा हो, होइन? सबैजनालाई बस्नै पर्छ भन्ने कर पनि छैन र बस्नु हुँदैन भनेर कर पनि छैन, त्यो आफ्नो इच्छा हो, होइन? सबैले आफ्नो इच्छाले गर्नुपर्ने कर्म हो। र यतिखेर बहिनीले यो वर्ष तीजको गीत आफ्नै एल्बम ल्याउनु भएको छ बजारमा?
आफ्नै भन्दा पनि मैले अरूको गीत गाएको छु, दुईवटा गीत गाएको छु।
हजुर हजुर
अरूले गीत गाउन दिनुभएको छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर। यो त्योभन्दा अगाडि पनि गाउनुभयो तीजको गीतहरू अघिल्लो वर्षहरूमा?
गाएको थिएँ अरूको, तर मैले आफ्नै चाहिँ गरेको छैन।
ठिकै छ, आफ्नो गाउनु र अरूको गाउनुमा जसरी पनि तीजको गीत गाउने हो, हाम्रो संस्कृतिलाई बचाउने हो र चाडपर्वलाई झल्काउने हो, त्यसमा पनि विशेष गरी मौलिक गीत सङ्गीत गाइदिनुहोस्, होइन? यो म अनुरोध गर्न चाहन्छु। र आज बहिनीले कुन गीत लिएर आउनु भएको छ?
एउटा मौलिक गीत नै हो यो, तर अलि नाच्ने खालको पनि छ।
हजुर हजुर।
यो गीत चाहिँ विशेष गरी बलराम दाजुलाई धेरै धन्यवाद दिन चाहन्छु, उहाँले मलाई गीत गाउन दिनुभएको।
बलराम भन्नाले?
उहाँ बलराम पुन दाजु हुनुहुन्छ, बेल्जियममा बस्नुहुन्छ उहाँ।
हजुर। हजुर।
विदेशमा बसेर पनि नेपाली गीत सङ्गीतलाई एकदमै माया गर्नुहुन्छ र एकदमै
हजुर। आफैमा कलाकार पनि हुनुहुन्छ दाजु।
पुरानो अग्रज कलाकार हुनुहुन्छ।
हजुर हजुर।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यतिखेर बलराम पुन दाजुलाई हामी धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। आफैमा मिठो आवाजको धनी हुनुहुन्छ र धेरै राम्रा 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 मौलिक खालका गीतहरू गाउनु भएको छ र यहाँले लय शब्द पनि गर्नुभएको छ। दाजु यतिखेर बेल्जियममा हुनुहुन्छ। हामी कार्यक्रम गाम बेसीका भाकाहरु मार्फत यहाँलाई सम्मान व्यक्त गर्न चाह्यौँ र आज तिजको दिन चेलीबेटीको तर्फबाट पनि हाम्रो दाजुलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै यतिखेर बहिनी निरु श्रीजको आवाजमा उहाँले नै लय शब्द बनाउनु भएको र बहिनीलाई गाउन लगाउनु भएको गीत यतिखेर हामी प्रत्यक्ष बहिनीको आवाजमा सुन्दैछौँ र रेकर्डिङ गरेर यो गीत अवश्य पनि युट्युबमा छ। यहाँहरूले सुन्नु भएको छैन भने निरु सिरिजको आवाजमा यो गीत युट्युबमा पनि हेर्न सुन्न सक्नुहुनेछ भने रेकर्ड नगरिकन आज प्रत्यक्ष लाइभमा बहिनीको आवाजमा हामी यो गीत सुन्छौँ। बहिनी त्यो गीत सुरुवात गर्नको लागि अनुरोध गर्न चाहन्छु र यतिखेर टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई यो गीत सँगसँगै आज तिजको दिनमा छमछमी बहिनीले नाच्ने खालको गीत भन्नुभएको छ, छमछमी नाचिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। बहिनी गीत सुरु गर्नुहोला।
धन्यवाद। विशेष बलराम पुन दाजुलाई धेरै सम्झन चाहन्छु। म थोरै गीत जस्तो हुन्छ त्यस्तै गाउन चाहन्छु, सुनेर साथ दिनुहोला।
हजुर हजुर, हस्।
तात्तिन्छ होला नि।
तिज आयो सबैले भन्छन्, तिज आयो सबैले भन्छन्, बरीलाई मलाई त आएन, बरीलाई मलाई त आएन, बरीलाई मलाई त आएन, बरीलाई मलाई त आएन। धुरु धुरु नरोए आमा, धुरु धुरु नरोए आमा, बरीलाई म आउन पाएन, बरीलाई म आउन पाएन, बरीलाई म आउन पाएन, बरीलाई म आउन पाएन।
कलिलो तामाले नरौ भान्जी म लिन आउँछु भन्थे नि मामाले। मामा लिन आउँछु भन्दा भन्दै आज तीज, अब आजदेखि तीज सकिन्छ, आउनु भएन यसपालि। अवश्य पनि मामा टाढा हुनुहुन्छ, बेल्जियममा हुनुहुन्छ, त्यही भएर भान्जीलाई बोलाउन पनि सक्नु भएन र आफू लिन आउन पनि सक्नु भएन। जहाँ भए पनि मामाले सम्झिनु भयो र हामीले मामालाई सम्झ्यौँ। यतिखेर सबै चेलीबेटीहरूको गुनासो एउटै हुन्छ, तीजमा लिन आउनु भएन भनेर, र हामी पनि जान पाइराखेका हुँदैनौँ। बाध्यताले गर्दाखेरि हामी गाउँदेखि सहरमा आएर बसेका हुन्छौँ र सहरमा नभइकन हामी देश विदेशमा पनि गएका हुन्छौँ हामी आफ्नो कर्म गर्नको लागि। अहिले धेरै महिलाहरू विदेशमा हुनुहुन्छ, विभिन्न देशमा हाम्रो महिला दिदीबहिनीहरू काम गर्न जानुभएको छ र उहाँहरू आफ्नो कामले गर्दाखेरि आफ्नो घरमा, आफ्नो माइतीमा, आफ्नो देशमा आउन पाउनु भएको छैन र सहरमा बस्नुहुने महिला दिदीबहिनीहरू गाउँमा जान पाउनु भएको छैन। त्यस्तै गरी जहाँ बसे पनि हामी आफ्नो चाडपर्वलाई, यो तीजलाई सम्झिराखेका हुन्छौँ, आफ्नो माइती घरलाई सम्झिराखेका हुन्छौँ। यस्तै भाव बोकेको निकै नै मिठो तीजको गीत गाइदिनु भयो बहिनी निरु श्रेष्ठलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र निकै नै मिठो आवाज छ र धेरैभन्दा धेरै गीत, मौलिक गीतहरू गाइसक्नु भएको छ हाम्रो बहिनी निरु श्रेष्ठले। र आज हाम्रो गाम बेसीका भाकाहरूको स्टुडियोमा हाम्रो घरमा आउनुभएका सबै गायिकाहरू एकदमै राम्रा र मिठो स्वरका धनीहरू हुनुहुन्छ र मिठो स्वरलाई त्यस्तै मिठास थप्नको लागि हाम्रो वाद्यवादनमा साथ दिनुहुने हाम्रो भाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ हामी। देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, सहरमा हुनुहुन्छ, जो जहाँ हुनुहुन्छ, आजको दिन तीज यहाँहरूले धुमधामसँग मनाउनुहोला। हरितालिका तीजको यहाँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु कार्यक्रम गाम बेसीका भाकाहरूको तर्फबाट। र यहाँहरूलाई शुभकामना दिँदा दिँदै यहाँहरू अवश्य पनि हाम्रो कार्यक्रम हेरेर आज यहाँहरू छमछमी नाच्नुभयो होला, कसैको गीत सुनेर भावुक हुनुभयो होला भने कसैको गीत सुनेर अवश्य पनि छमछमी नाच्नुभयो होला। मैले भनिसकेँ, आज विशेष गरी तीजको दिन रहेको हुनाले शिव भगवानको पूजा आराधना गरेर यहाँहरू अवश्य पनि घरमा, छरछिमेकमा, चौतारोमा, हैन, कतै मठ मन्दिरमा यहाँहरू अवश्य पनि नाचगान गर्दै हुनुहुन्छ होला। जो जहाँ रहनु भएको छ यहाँहरू आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै आजको कार्यक्रममा, आज तीज विशेष कार्यक्रममा मैले बोलाएर मेरो निम्तोलाई स्वीकारेर आइदिनु भयो बहिनी निरु श्रेष्ठ, बहिनी गीता पाइजा, त्यस्तै बहिनी करिश्मा घरती मगर, त्यस्तै गरी सुमन थापा मगर र वाद्यवादनमा साथ दिनुहुने हाम्रो मिठो गीतलाई अझै मिठास भर्नुहुने भाइहरू बाँसुरीमा पूर्ण थापा मगर अनि हार्मोनियममा पवन राणा मगर, त्यस्तै मादलमा कल्याण राणा मगर, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम गाम बेसीका भाकाहरूबाट म पनि बिदा हुन चाहन्छु। फेरि पनि यहाँहरू सम्पूर्णलाई हरितालिका तीजको धेरै धेरै शुभकामना। यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, हाँसिरहनुहोस्।